ओके हजुर नमस्कार सबैजनालाई। आज चाहिँ हामी साथीहरू भएर चाहिँ यसो बाग्लुङ कालिका दर्शन गर्न जाने कुरा छ। बिहान बिहानै है, केही पनि नखाइकन खाली पेटमा नै। ल अब चाहिँ हामी जानलाई रेडी भइसकेका छौँ। हाम्रो राम भाइ र दिपेश भाइ आउन अलिक ढिलो गरे कि, यो दुईजना आउन ढिलो गरेको भएर अलि टाइममा हिँड्न सकिएन। ल हामीसँग भनि नै हालेँ है, राम बास्तोला,
मसम्म
राम बास्तोला, हाम्रो यो प्रतीक भाइ भइ नै हाल्यो।
गना छ यार, यो घिउ अझै सफा गर्नु भन्नु त घिउ गना छ।
अनि
यो कसको चप्पल हो यहीँ?
कुन यो 8 प्रो
हिमाल त खतरा खुलेको है अहिले त।
झ्याल खोलिदिनु दाइ,
ल हामी ह्याङ्जा आइपुग्यौँ है।
दाइ झ्याल खोलिदिनु।
खोले छैन? ओके हामी चाहिँ नाग डाँडा आएर चाहिँ हामी यसो अब चिया सिया खाऊँ कि भन्ने भयो।
नाग डाँडा होइन हो दाइ,
नौ डाँडा।
नागै डाँडा हो क्या।
अनि दिपेश भाइले एउटा ड्रोन सट लिँदैछन्।
दर्ता गर्दै आधा काटिन्छ।
अब
यहाँ आउनु न, ऊ चियाबारी देखाउनु।
चियाबारी आएको छ।
ए यो चियाबारी
के छ सम्राट भाइ, तिमी आज किन धेरै बोल्ने मान्छे चुप लाएर बसेको छौ त?
म बोलिरहेको, तपाईँ कता कता व्यस्त हुनुहुन्छ अनि बुढो
ल गीत गाइदियो नि त यहाँ।
कुन गीत गाउने?
के भन्यो अरे?
नौडाँडाको चिया बगान हेर्नु होला है।
चिया बगान नागडाँडा।
सर्लक्क कति राम्रो छ चिया बगान। तलपट्टिको सब चिया बगान हो। अहिले चाहिँ अब चिया बगान हेर्नको लागि हामी चाहिँ इलाम पुग्नु परेन दाइ, होइन दाइ? न इलाम पुग्नु पर्यो न चाहिँ लङ्गाउँ नै पुग्नु पर्यो।
इलाम पुग्नु परेन,
अब नाउडाँडामा चिया बगान
यहीँ मजाले देखियो नागडाँडाको चिया बगान भनेर यिनले भनेको है। ल चिया बगान कति राम्रो देखियो तर।
आउँछ क्या दाइ।
ल हामीले चिया खान लाग्यो है त। ल चिया ल्याउनु भयो हाम्रो यहाँ दाइले।
चिया खाने प्रोग्राम
चिया अब मिठो छ कि जस्तो छ के अरे हेर्दाखेरि। अब दिवेश भाइले चाहिँ ड्रोनको सर्ट लिइराखेका छन् यहाँ है।
आयो है ड्रोन, सन्दाले हातमा लिने अरे।
होइन
साथीहरू हेर्न सक्नुहुन्छ हामी कुसमा आइसक्यौँ। बाटो यस्तो छ, यी काठमाडौँ जस्तै भइसक्यो। यसरी तल माथि डाइभर्जन।
बवाल देखिएको है त, बानेश्वरको बाटो जस्तो देखिएको है।
रामेश्वर ए
बानेश्वर के।
सन्तोष रिसले मुरमुरिएर होइन नि।
साथीहरू यतिखेर हामी चाहिँ कुसमा आइसक्यौँ। कुसमामा चाहिँ अब हाम्रो साथीहरू पनि मोबाइल ठडाइराख्नु भएको छ।
ल देख्न सक्नुहुन्छ दर्शकबिन।
उहाँको नि युट्युब च्यानल छ।
ल हामी चाहिँ अब ठ्याक्क बाग्लुङ कालिका आयो। अब हामी एकछिनमा अब प्रवेश गर्छौँ है। ल हेर्नु है, ओहो सबैले बोलाउनु भयो, म कता जाऊँ, एक्लै छु म त। ओहो
आज यसो गरौँ दाइ,
ल हामी चाहिँ ल कालिका भगवती मन्दिरभित्र छिरिँदै।
दाइको डोजर भनेर
कस्तो मजाले यो के चरा हो कि के कराएको, यो झ्याउगिरी त होइन होला।
एउटा कराएको त होइन है, हजामले
दाइ
कस्तो डेन्जर।
आएर धेरै कराएका हुन्।
हामी चुप्प लाएर
म हिँडेको थिएँ अलिअलि।
सन्तोषजी हुनुहुन्छ यतिखेर निकै नै राम्रो प्रदर्शन गरिराख्नु भएको छ। हाम्रा कोच हुनुहुन्छ यहाँ प्रतीकजी।
बिस्कने हान्नु है, फुट्दैन, एकचोटिमा फुटाल्नुपर्छ।
ल खिच्दै त
ल
किन गरौँ
बिस्कने हान्नु,
क्यामेरा रोल।
भयो।
त्यही भनेर विचार गरेर हान्नु।
त्यो जल छर्किँदै हामीलाई पनि छर्किदिनु, आफूलाई पनि छर्किनु। ज्योतिबाट ज्योति बाल्ने होइन क्या दाइ,
हो र मम्मीले झन् ज्योति त केही हुन्न भने जस्तो लाग्थ्यो।
तलै छ त पाल्नु न आफैले, अब
तलैले बाल्नु न।
त्यो त्यहाँ राख्नु, त्यहाँ राखेर आनन्दले बाल्नु।
के के सोचेर बालेका हुन्छन्, त्यो साँचोको सर्ने होला।
कसो अरे पण्डितजी?
त्यसै हजुर,
जे सुन्नु भएन त्यही हो।
त्यही हो।
यहाँ पूजा गर्न आएको, भिडियो खिच्न आएको।
म माथि एउटा आरा
है। कालिका मन्दिरको दर्शन गर्नु होला है हजुरहरूले पनि। ल टाढैबाट भए पनि। ल होइन, यो सँगसँगै यो राम्रो बनाइएको रहेछ यहाँ है। यस्तो सानो बगैँचा सर चाहिँ यो पानीको छर्रा है।
एन्टी परे यहाँ।
ल यता हेर न एकचोटि सबैले।
दाइलाई रिक्वेस्ट गरौँ न एकचोटि।
ल सबैजनाले हामीले दर्शन नै गरियो, टिका पनि लगाइयो है हामी सबैजनाले।
रिक्वेस्ट त खेरै गर्नु।
ढुङ्गे धारा है,
चनपट्टि चनपट्टि छ।
होइन त, भजन कीर्तन गर्दै आउनु भएको छ आज यहाँ चाहिँ भजन कीर्तन है। थाहा छ भने हजुरलाई?
ल हिँड्नु दाहिने टेढो जानु। हजुर ल हेर यहाँ टेक्नुहोस्, फेरि दुईवटा ढुङ्गा टेकेर यहाँ ढाड मात्रै छोएर फर्केर ढो गर्नु।
हजुर अँ, ढाड छोएर जुत्ता फुकालेर
मलाई सन्चो
के हुन्छ भन्नु त त्यो गऱ्यो भने?
के?
यो दुख्न छोड्छ, दुखेकाले मात्रै है त्यहाँ।
अँ ए ल ढाड जे होस् यत्तिकै बस्दा दुखिराख्ने रहेछ भने पनि हुन्छ, धेरै बस्दाखेरि दुख्ने हुन्छ नि।
हुन्छ हुन्छ,
ए ल ल,
कसलाई दुख्छ ढाड गर्नुहोस् त।
कसरी यहाँ टेकेर के गर्ने अरे आमा?
त्यहाँ टेकेर यसो गर्ने
उता यता फर्किनु।
यसरी? ए
आफूलाई यो ढाड मात्रै छुनुहोस्, यहाँ होइन नानी, त्यहाँ गर्ने त्यहाँ।
छुनी, यहाँ छुनी,
हजुर हो ल तिन फेरिसम्म मेरो केही नदुखोस् ढाड भनेर
हात जोड्नु होला।
हात यसरी राख्ने। ए अँ
मिच्नु नि ढाड यसो।
होइन, ढाड नदुखोस् भनेर ढाड छुनुहोस् त्यहाँ, त्यहाँबाट फर्केर ढो गर्नु सन्चो।
अँ छुनी पहिला।
यसरी हिँड्छ न।
ल
एउटा धार्मिक आस्था हो है। अब के ल हामी चाहिँ बागलुङ कालिका मन्दिरको दर्शन गरेर फर्किसकेका छौँ। अब चाहिँ यसो कतै गएर चाहिँ हामी खाना चाहिँ खान्छौँ। अब कता हुन्छ हेरौँ है। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ है त। ल हामी चाहिँ बागलुङ कालिका दर्शन पनि गरियो अनि त्यहाँ नजिकै यसो खानासाना खाएर हामी यहाँ यो कुडुले भन्ने ठाउँमा, बागलुङको यो कुडुले भन्ने ठाउँमा चाहिँ एउटा शालिग्राम सङ्ग्रहालय भन्ने रहेछ। शालिग्राम सङ्ग्रहालयमा यसो हेरौँ, यहाँ नजिकै आइसकेपछि भनेर हामी त्यहाँ जाँदैछौँ है। ओके ल, हामी चाहिँ यो कुडुले भन्ने ठाउँको शालिग्राम सङ्ग्रहालय जाँदैछौँ। यो कुडुले भन्ने ठाउँ एकदमै राम्रो रहेछ, हेर्नु न है, पछाडि यस्तो राम्रो डाँडा काँडा हरियाली गाउँ एकदमै राम्रो छ। हामी चाहिँ अब यो सङ्ग्रहालयमा आइसकेपछि जाउँ न भन्ने भयो है। हजुर
ब्याट्री भ्याइयो जहिले पनि आधा हुन्छ कि ब्लग।
ए भेटी भाइ, यो गोप्रोको भ्याएर के भयो त?
गोप्रो त कहाँ चार्ज
ल हामी चाहिँ ल सङ्ग्रहालयतिर जाँदैछौँ है। बागलुङ बजारबाट 4 किलोमिटर यता है, बागलुङ बजारबाट 4 किलोमिटर यता कुडुले भन्ने ठाउँमा शालिग्राम सङ्ग्रहालय रहेछ, हामी त्यहाँ जाँदैछौँ। अन्त नि अब यता थाहा भएन नि त, म्युजियम भन्ने सोचियो तर यहाँ धेरै म्युजियम मात्रै होइन, धेरै कुरा रहेछ जस्तो लाग्यो यहाँ त है।
म्युजियम भन्नु नि त शालिग्राम भन्ने रहेछ नि त्यो शालग्राम रहेछ।
कस्तो राम्रो ठाउँ छ हेर्नु न है। यो उताको डाँडा, यो हरियाली, यो गाउँ हेर्नु न है, एकदमै राम्रो, उत्कृष्ट।
ढुङ्गाले रहेछ बनाएर रहेछ है।
अनि शालिग्राम सङ्ग्रहालय भन्ने हेर्नु त,
शालग्राम सङ्ग्रहालय बागलुङ नगरपालिका 4 कोहले फेदी बागलुङ।
यो कुण्डुले फेदी बागलुङमा है, यो ठाउँमा छ। हामी यहाँ जाँदैछौँ, टिकट काट्न पर्छ भन्ने कुरा छ।
सानो मन्दिर जस्तो रहेछ हेर्नु।
हेर्नु त बवाल छ हेर्नु त, बाघको इन्ट्री नै बाघकोबाट हो क्या हो।
त्यहाँ हेर त, वेभले बनाएको त्यो धानहरू, त्यो बादल हिँडेको रहेछ, बादलको छाया रहेछ त्यो हावाले। त्यो हावाले हो, हावाले हो क्या त्यो।
हेर त के गर्यो हावाले।
होइन कहाँ त्यसरी हिँड्दै उता उता जान्छ त नि, यता छोडेर उता जान्छ त नि।
के
जान्नु त नि त्यो हावाले हो नि त नि त्यो धान गरेको।
ए त्यो हावाले हो।
ए
म त बादलको चित्र भुइँमा आएको रहेछ।
ए
ए
बादल कालो हुन्थ्यो त,
क्या मजाले चाहिँ लहर आएको होइन।
माथि माथि बादल छैन।
अच्छा, हावाले यो हल्लियो नि त्यो नि हल्लियो नि त।
हेर्नु नि, हेर्नु न बुवा।
त नि त्यो अलि राम्रोसित देखिएन त्यहाँबाट है,
अनि फेरि सर्लक्क गएको के
त्यो कस्तो भन्दा भयो भन्दाखेरि चाहिँ त्यो लेभल लेभल छ नि त, त्यो भएर
तर राम्रो देखिएको। हावाले यो धानको बाला कस्तो मजाले, बाला त छैन तर हरियो धानै हल्लाइदिए रहेछ क्या यस्तो मजाले।
नभएको।
के बाला झुलाउला मायालाई भुलाउला तिमीलाई यो भने जस्तो के
ल ल जाऊँ है त। ओहो घामले यहाँ जुत्ता राखेर जानुपर्ने रहेछ, घामले पोल्यो त, यहाँ त सकिन्न त।
पोलो मिन्ट विथ the whole अरे।
अन्त है बाघको बडेमानको मूर्ति के भन्छ यसलाई,
है त्यो रड पो रहेछ,
श्री धाराचार्य अरे, श्री श्री धाराचार्य शालिग्राम सङ्ग्रहालय।
रड है। अरू छिरेर अन्त निस्किनु
मैले त्यस्तै हो कि भन्ने सोचेको होइन रहेछ है।
यहाँ छिरे मुस्ताङ मन्दिर
पोल्यो त खुट्टा त।
यसरी हेर्नु नि, यताबाट कहाँ बोलेर
ए अँ त नि है, होइन है, कति राम्रो हो, उत्कृष्ट लाग्यो त मलाई त। जस बागलुङमा त है पञ्चकोटदेखि लिएर कालिका अनि सँगसँगै यस्तो यो शालिग्राम सङ्ग्रहालय उत्कृष्ट गन्तव्य रहेछ त्यहाँ त है। धेरै चाहिँ ओहो घाम त टन्टलापुर छ यहाँ मेरो पोल्यो है। ओहो थत्तेरी।
काम रहेछ नि, बस्नु त आनन्द रहेछ नि।
हामी भित्र जाँदैछौँ। मूर्ति यस्तो राम्रो मूर्ति रहेछ हेर्नु त सबै। यता पारी डाँडा देख्न सकिन्छ यहाँ, यो मूर्तिहरू छ भगवान्को है। ए अघि चाहिँ हामी जुन बाघको चाहिँ मूर्ति जस्तो देखिएको थियो ठुलो टाउको, त्यहाँबाटै छिर्ने रहेछ है। हामीले चाहिँ त्यहाँ रहन्छ कि के भनेको, हामी जस त्यहीँबाट छिर्ने रहेछ। अहिले चाहिँ हामी यो मन्दिर घुमेर दर्शन गरेर हामी त्यहाँ जान्छौँ है त। त्यसो भए ल यो मन्दिर पनि कस्तो एउटा एकदमै स्विट ठाउँमा, एउटा काम इन्भाइरोमेन्टमा यस्तो राम्रो मन्दिर पनि हामीले देख्न सक्यौँ है।
मन्दिरको नाम पनि कुबर खाने के के हो।
राम्रो लाग्यो, ऐना नै रहेछ क्या त है। ल हेर्नु त भित्र कस्तो मजाको मन्दिर है, उत्कृष्ट लाग्यो मलाई यो।
पुरा त्यो उस पढ्दै पढ्दै मुस्ताङमा के त्यस्तै
गुरुहरू हुनुहुन्छ, धेरै राम्रो।
सबै ढुङ्गामा लेखेको रहेछ त।
ल यो बाघबाट नै रहेछ भित्र, यो सङ्ग्रहालयभित्र छिर्ने चाहिँ यो बाघबाट नै रहेछ छिर्ने।
दाँतबाट
ल यहाँ चाहिँ एकजना दिदी हुनुहुन्छ
हामी यसरी बस्ने हो
अब के गर्नु त सन्तान?
हो।
दाइ, यहाँ ड्रोन हान्नु रहेछ है।
ए यहाँ टेकेर आउने हो?
हजुर,
ए कसरी छ नि टिकट?
500 रुपियाँ दिनु त मलाई पाँचजनाको।
पाँचजनाको 500?
हजुर।
100 रुपियाँ हो?
हजुर।
80 भने जस्तो लाग्थ्यो कि 100 रहेछ है, 80 भने जस्तो लाग्थ्यो।
हजुर, होइन, यहीँ नै छ म।
ए ल ल ठिक छ,
बाहिर खाइदिनु
यो त झिक्दिनै भयो साँच्चै।
हामी भित्र छिर्यौँ।
टिकट तान नपर्ने।
ल टिकट लियो न, ल्याउ न, ल टिकट लियो त। हामी भित्र छिर्यौँ है, सङ्ग्रहालयभित्र छिर्यौँ। यस्तो रहेछ हेर्नु त, बत्ती रहेछ यहाँ चाहिँ पुरै जङ्गल हो। यो जङ्गलै जङ्गलभित्र जनावरहरू हो है, यस्तो रहेछ हेर्नु त।
शालिग्राम।
शालिग्राम ढुङ्गाहरू यहाँ चाहिँ भित्र गुफा नै जस्तो रहेछ हेर्नु न है, पुरा गुफा जस्तै छ। गुफाभित्र चाहिँ यो सङ्ग्रहालय छ, सङ्ग्रहालयभित्र यस्तो हेर्नु न सबै मन्दिरदेखि लिएर पुरै जनावरहरू, जङ्गली जनावरहरूदेखि लिएर सबै मन्दिरहरू पनि सबै देख्न सकिन्छ यहाँ है।
हाम्रो साथीहरू त्यहाँभित्र आए। हाम्रो
हाम्रो बाम भाइले
गुनगुनाउने दाइ चाहिँ साह्रै राम्रो।
भिडियो खिच्दैछन् त्यहाँ।
के रहेछ भोलि
हाम्रो भाइहरू सबै छन् यहाँ है,
यो
यो ठाउँको पो अरे,
सबै मेरा भाइहरू हुन्।
कुनै ठाउँको वास्तविक म्याप हो कि के हो यो?
यो ठाउँको म्याप हो जस्तो लाग्यो।
ठाउँको म्याप हो।
यो बेग खोला रहेछ,
पुल आश्रम रे है,
के ऊ हनुमान के पञ्चकोटी है।
पुल आश्रम।
पुल आश्रम।
केबुल कार बनाउने भनेको यस्तो गरेको क्या।
पञ्चकोट देखायो? पञ्चकोट देखियो कहाँ?
यहाँ हनुमानको मूर्ति।
ए त्यो पञ्चकोट हो।
योभन्दा बरु भित्रको फोटो हामीले हेरेनौँ, यो कभर गऱ्यौँ ल।
त्यहाँ फोटोहरू पनि छन्।
फर्किने बेला हेरौँ।
यो उताबाट
सबै मन्दिरहरूको फोटो छ यता चाहिँ है।
यस्तरी
मुक्तिनाथदेखि र सबै हिमाल मन्दिरहरू सबै देख्न सकिन्छ।
यो जङ्गल सफारी
यो चाहिँ
गुफा सफारी पानी यहाँ त नेचुरल
यस्तो छ है। ल हेर्नु त यहाँ श्री मुक्तिनाथ धाम
उता रहेछ।
मूर्ति छ यहाँ है।
लास्ट भयो भित्रको
है यो चाहिँ यो केभलाई नै गुफालाई नै यस्तो बनाइए रहेछ होला कि अब म्यानमेड होला यो, सोध्न पऱ्यो त्यहाँ है, त्यहाँ आएर सोध्न पऱ्यो
खोपेर बनाएको
गुफा हो यो होइन, तर पनि मिलाइ मिलाइ अलिअलि
होइन त।
मिलाएको हो म्यानमेड भनेको, तर पनि यो बनाइएको छ नि त अहिले जस्तो सेप दिनलाई। सेप रोड हालेको
पुरै शालिग्राम आश्रम के अरे ऊ भनेको चाहिँ त्यही भएर यो शालिग्रामै ढुङ्गा नै ढुङ्गा रहेछ यी। हेर्नु त पानी नै रहेछ तल त है, यो तल माथितिर तुप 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 चुहेको पानी नै होला।
एक हो।
यो के मन्दिर?
दामेदर
श्री दामोदर कुण्ड। ए यहीँ लेखेको रहेछ नि त, उता लेखेको नदेखेको मैले है। दामोदर कुण्डमा यो शालिग्राम मन्दिर। ल हेर्न कस्तो गजब रहेछ त यार, धन्न हामीले यो मिस गरेको है एकदम।
फर्स्टै लाग्यो। तर मलाई यहाँ आएर हात्ती मजा लाग्यो, चिसो पनि भयो, आनन्द भयो।
गर्मी भएको थियो नि त होइन।
कुवा हो यो,
ए यहाँभित्र के हो, अँध्यारो छ।
के रहेछ भित्र हेर त साथी।
ए त्यहीँ माथि बनाएपछि तल त्यस्तो रहेछ। रक्षा गर्नुहोस् प्रभु है।
मुस्ताङको त्यो रहेछ मेन।
ए उहाँ है
यो के अक्षर हो यो? नेपाली शब्दै होइन यार।
दामोदर कुण्ड फोटो,
ङाङ तापोल, ए न्याथपोल हो यो, न्याथपोल।
नेपाली भन्दा नि यो
न्यातपल मन्दिर भक्तपुर।
नेपाल मन्दिर, यो भक्तपुरको नेवारी अक्षर, नेवारी अक्षर
नेपाली शब्द होइन।
श्री चाङ्गुनारायण मन्दिर,
सबै मन्दिरहरू नेपालभरिका जो जतिसम्म भ्याइन्छ त्यति मन्दिरहरूको सबै फोटोदेखि लिएर शालिग्राम
स्वस्थानी मन्दिर पनि रहेछ काठमाडौँ, दर्पणेश्वर मन्दिर काठमाडौँ, शिवनाथ मन्दिर काठमाडौँ, दक्षिणकाली मन्दिर काठमाडौँ।
कस्तो राम्रो रहेछ है।
दक्षिणकाली जानुभयो?
गइएन त, गएन।
जानुभयो?
यहीँ हेरेर चित्त बनाउनु
म त गएँ। बसन्तपुर मन्दिर काठमाडौँ, आकाश भैरव, इन्द्रचोक काठमाडौँ,
के के छ यहाँ सबैतिर होइन। साथीभाइहरूले बताइरहेको छन्, म किन बोल्नु परेन है।
पानी त चुहे चुहे हेर्नु न यस्तै।
चामुण्डेश्वरी मन्दिर यहाँ गएन भएर बनेपाको मन्दिर।
यता चाहिँ गुरुहरूको,
ए स्वामी स्वामीहरू
स्वामीहरू
स्वामी गुरुहरूको फोटो रहेछ यहाँ है। सँगसँगै यो चाहिँ
श्री गोवर्धन
सबै हेर्नु त शिलाहरू है, ढुङ्गाहरू भनौँ शिलाहरू भनौँ न होइन, यस्तो रहेछ। यता
शिला भनेको मोती
गुरुहरूको फोटो रहेछ यता।
ए नामै रहन्छ गुरुको।
आउँदै जाँदा यस्तो गजबको मूर्ति त भगवान्को।
तर हामी यहाँबाट निस्किन हालौँ शीतल होइन, एकछिन निस्किन हालौँ भनेको क्या।
निस्किन्नम ए
यही पनि अवलोकन भ्रमण आनन्दले चिसो मजाले अलिक गाडीमा तात्नुपर्छ।
यस्तो राम्रो मूर्ति रहेछ। धन्न यस्तो राम्रो ठाउँ हामीले छुटाएको है। ल हेर्नु
तपाईँलाई सिसी क्यामेराले
कुल रहेछ क्या ठाउँ, कुल के
मान्छेले स्न्यापच्याट कति पठाउँछन्, म पनि पठाइदिन्छु आज खिच्दै।
मूर्ति त देख्न रिक्सा
ए स्न्यापच्याट त चलाउनु हुन्न क्या है? के अरे स्न्यापच्याट चलाउनु कि नचलाउनु?
10 लाख।
स्न्यापच्याट के
होइन, अब यति सबै बनिसकेपछि पानी टप टप चुहिराखिएको छ भनेदेखि अझै यता पनि बन्ने क्रम नै रहेछ।
टप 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 टप
अझै यो सबै फिनिसिङ भएको रहन्छ क्या अझै पनि हेर्नु त। अब यता पनि अब छुट्टै बनाउने होइन त, भित्रसम्म अझै बनाउने तर्खर रहेछ।
अब यहाँ जहाँ पस्न मिल्छ त्यहाँ पसिहाल्छ।
यो चाहिँ भनेपछि विशाल होला जस्तो छ, भयङ्करै ठुलो। ल उत्कृष्ट लाग्यो है यो चाहिँ ठाउँ, उत्कृष्ट छ।
डिजाइन पनि यता यता
एकछिन आनन्दले बसौँ, घाम खान जानुभन्दा। क्लिप जाने हो कि होइन साथीहरूको सल्लाह?
जाने
यस हाम्रो बाम राजतोलाजीले खिच्नुभएको छ सक्दो मोबाइलबाट भए पनि गोप्रोको ब्याट्री सकेर म यहाँबाट एउटा आएर खिच्छु, म अगाडि जान्दिनँ।
सेती खोला पुल पनि देखियो।
108 फिट अग्लो।
यो नेपालको नक्सा फुल नक्सा नभए नि यसो मिलाएर चाहिँ बनाइएको रहेछ है।
अहिले बिरौटाको यतापट्टि चन्द्र डाँडा कहाँ छ नि त,
चन्द्र, त्यो त चन्द्र डाँडा भन्यो है, चन्द्र डाँडा भन्यो, यहाँ बिरौटा भनेको छ फेरि है।
पुर्काट भन्ने कहाँ हो?
सानो ठुलो अब गाडी।
अनि टाढा पुर्कोट देखाइदियो फेरि त्यहाँ, अलि हामीले अलिकति बुझ्न सकेनौँ है, डाइरेक्ट त्यहाँ नजिकै पुर्कोट देखायो।
सरस्वती पञ्चकोट।
कसरी भनेर सोध्नु मलाई त्यहाँ है। यहाँ त पुरा नेपालकै नक्सा जस्तो छ, पुरै रियल जस्तै देखिन्छ है यहाँबाट त हेर्दा त, यसो हेर्दा। थुङ्गे अरे है। अन्त यहाँ अब यो श्री 108 फिट अग्लो विश्व शान्ति कलश निर्माण स्थल भनेर पनि यहाँ बनाइएको रहेछ। डमी हजुर
होइन त, सोध्दै नसुन्ने खालको मात्रै हुन्थ्यो कि।
होला नि, मैले हेरेँ छैन त राम्रोसित। त्यहाँ धम्पुस
तिलुचो ताल काग भुसुन्डी
धम्पुस भनेर देखियो नि त्यहाँ है, धम्पुस रहेछ त्यहाँ। सिसाको उसले गर्दा देखिएन है।
सरोवरमा भनेर है यस्तो छ।
कुन भनेको यो भनेको दाउले मिठाईमा हो नि सेतो यस्तो अरे।
हाम्रो
हेर्नु न, ठ्याक्कै यस्तै त हुन्छ त। दाले मिठाई पनि भन्नु परेन कि, त्यो अर्को हुन्छ नि लखमरी, लखमरीमा ठ्याक्कै यस्तै हुन्छ।
त्यसमा हो नि
कि लखमरी कि बखमरी हाम्रो दाइको कुरा।
है। ल ल हामी निस्कियौँ यहाँबाट है त।
सिसा हालिसकेपछि प्लास्टिक
यसो केही कुरा सोधौँ कि भन्ने सोचेको थिएँ मैले, खोइ यहाँको म्याडम जानुभएछ है, केही कुरा यसो सोधौँला भनेको।
बाजेलाई सोधौँ न, तल राख्दैन अब यहाँ रिक्स नलिनु न।
यहाँबाट त जान मिल्दैन,
ल
यसको क्यामेरा सबै म्यानुअल चलाउने, यसमा पनि म्यानुअल हो,
ड्रोन सट लिँदैछौँ हामी है।
फोकै हान्छ,
यहाँबाट झिक्न मिल्दैन।
यहाँबाट झिक्ने हो कि दाइ त्यहाँ बस्नु पाउनु।
ठ्याक्कै हाल्दा नि हो।
ल ड्रोन
ल है,
सट लिँदैछौँ है हामी।
बाजेलाई जानु भएन,
एकैछिन त्यहीँ।
ल यो हामी चाहिँ शालिग्राम होइन, शालिग्राम सङ्ग्रहालयबाट हामी अब यहाँबाट पनि जाँदैछौँ। गुरुहरू हुनुहुन्छ, झन् गुरुहरूलाई देखाउँछु भनेको सबै भाग्नुभयो है। ल हामी चाहिँ अब लाग्यौँ है त। र अझै पनि अलिअलि देख्न सकिन्छ यहाँबाट पनि देखिँदो रहेछ। ल त हामी यहाँबाट शालिग्राम आश्रम, शालिग्राम सङ्ग्रहालय अनि मन्दिर प्लस मन्दिर, के मन्दिर पनि भन्छ गुरु यसलाई?
निस्किन्छ।
लक्ष्मीनारायण मन्दिर है। गुरुहरू हुनुहुन्छ। लक्ष्मीनारायण मन्दिर र शालिग्राम आश्रमबाट हामी जाँदैछौँ है त।
लक्ष्मी र नारायण जोडेर लक्ष्मी नारायण मन्दिर।